कपिलवस्तुका तीनवटै निर्वाचन क्षेत्रमा मंगलबार उम्मेदवारी दर्ता सम्पन्न भएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै जिल्लाका प्रमुख राजनैतिक दलहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो दलबलसहित जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुमा पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तासँगै कपिलवस्तुको राजनीतिक माहौल थप तातिएको छ। एक रिपोर्ट। कपिलवस्तुबाट तीनवटै निर्वाचन क्षेत्रमा मंगलबार उम्मेदवारी दर्ता सम्पन्न भएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै जिल्लाका प्रमुख राजनैतिक दलहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो दलबलसहित जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्तासँगै कपिलवस्तुको राजनैतिक माहौल थप तातिएको छ। यसअघि सम्पन्न निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेपाली कंग्रेसले तीनवटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार अघि सारेको छ। कंग्रेसले क्षेत्र नम्बर 1 मा अतहर कमाल मुसलमान, क्षेत्र नम्बर 2 मा सुरेन्द्र राज आचार्य र क्षेत्र नम्बर 3 मा अभिषेक प्रताप शाहलाई उम्मेद्वार बनाएको छ। कंग्रेस नेतृत्वले लोकतन्त्रको सुदृढीकरण, समावेशी विकास र स्थानीय समस्याको समाधानलाई मुख्य एजेन्डा बनाउँदै चुनावी मैदानमा उत्रिएको बताएको छ। क्षेत्र नम्बर 1बाट अतहर कमाल मुसलमानले उम्मेदवारी दर्ता गराउँदै जिल्लाको विकास, सामाजिक सद्भाव साथै हालको वर्तमान परिस्थितिमा द्वन्द्वको समस्या समाधान गर्न उम्मेदवारी दर्ता गरेको बताउँदै अगाडि भन्नुभयो।
यस क्षेत्रमा विकास निर्माणका काममा 2070मा स्वतन्त्र निर्वाचन पश्चात 74मा काङ्ग्रेसबाट समानुपातिक भई जुन मैले विकास निर्माण गरेँ त्यो सबैको सामुन्ने नै छ र त्यसका बारेमा म खुल्ला के हुन्छ भने कुनै पनि ठाउँमा बहस गर्न सक्छु। त्यसैले यो जिल्लाको विकास, सामाजिक सद्भाव र अहिलेको वर्तमान परिस्थितिमा द्वन्द्वको समस्या समाधानका लागि मेरो उम्मेदवारी हो।
दोस्रो ठूलो दल नेकपा एमाले पनि तीनवटै क्षेत्रमा उम्मेदवारी दर्ता गराएको छ। एमालेबाट क्षेत्र नम्बर 1मा विश्राम प्रसाद थारू, क्षेत्र नम्बर 2मा दीर्घनारायण पाण्डे र क्षेत्र नम्बर 3मा वीरेन्द्र कनौडियालाई उम्मेद्वार बनाएको छ। एमाले नेताहरूले स्थायित्व, विकास र सुशासनलाई केन्द्रमा राखेर जनतासँग मत माग्ने बताएका छन्। क्षेत्र नम्बर 1बाट विश्राम प्रसाद थारूले उम्मेदवारी दर्ता गराउँदै आम जनताले चाहे अनुसारको यस क्षेत्रको विकास निर्माणमा हातेमालो गर्दै अघि बढ्ने बताउँदै अगाडि भन्नुभयो।
क्षेत्र नम्बर 1 को समस्त नगरवासी के अरे क्षेत्रवासीहरूलाई के भन्न चाहन्छु भने मलाई यहाँहरूले अमूल्य मत दिएर मलाई विजय गराउनु भयो भने स्वाभाविक रूपमा म यो क्षेत्रलाई यहाँहरूले सोचेको जस्तो, यहाँहरूले चाहेको जस्तो यहाँहरूसँगै हातेमालो गरी काँधमा काँध मिलाई समग्र यो क्षेत्रको विकास निर्माण, समृद्धि लगायतका सबै पक्षमा यहाँहरूसँग म रही विकासमा जुट्नेछु।
तेस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि कपिलवस्तुका निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार अघि सारेको छ। नेकपाबाट क्षेत्र नम्बर 1मा कृष्ण कुँवर, क्षेत्र नम्बर 2मा ब्रिजेश कुमार गुप्ता र क्षेत्र नम्बर 3मा उम्मेद्वारको नाम औपचारिक रूपमा घोषणा गरिएको छ। पार्टीले श्रमिक, किसान र उत्पीडित वर्गका मुद्दालाई प्राथमिकतामा राखेर चुनावी प्रतिस्पर्धामा होमिएको जनाएको छ। क्षेत्र नम्बर 1बाट कृष्ण कुँवरले उम्मेदवारी दर्ता गराउँदै समाजको हितको लागि काम गर्ने बताउँदै अगाडि भन्नुभयो।
समाज रूपान्तरण, आर्थिक विकास र भ्रष्टाचारमुक्त समाज निर्माणको लागि म चाहिँ यो मेरो अहिले उम्मेदवारी हो र यो उम्मेदवारी वास्तवमा यहाँका गरिब, यहाँका चाहिँ किसान, यहाँका विभिन्न जात जाति, धर्म, संस्कृतिका चाहिँ जनताहरूको चाहिँ उम्मेदवारी हो भन्ने चाहिँ म भन्न चाहन्छु।
यतिबेला देशभर चर्चामा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि कपिलवस्तुमा आक्रामक उपस्थिति जनाउँदै उम्मेदवारी दर्ता गराएको छ। रासोपाले क्षेत्र नम्बर 1मा मोहन आचार्य, क्षेत्र नम्बर 2मा विक्रम पाण्डे र क्षेत्र नम्बर 3मा प्रकाश रजौरियालाई उम्मेद्वार बनाएको छ। रासोपाका नेताहरूले पुराना दलप्रतिको जनआक्रोश र परिवर्तनको चाहनालाई आफ्नो मुख्य आधार मानेका छन्। क्षेत्र नम्बर 1बाट मोहन आचार्यले उम्मेदवारी दर्ता गराउँदै जिल्लासँगै देशकै रूपान्तरण गर्ने उद्देश्य रहेको बताउँदै अगाडि भन्नुभयो।
जिल्लालाई रूपान्तरण गर्नको निम्ति चाहे त्यो कृषिको क्षेत्रको विषय होस्, चाहे शिक्षाको चाहिँ विषय होस्, चाहे अरू चाहिँ जस्तो चाहिँ लुम्बिनी करिडोरको विषय होला, यस्ता थुप्रै विषयहरू उठान गरेर स्वास्थ्य, शिक्षा, रोजगारीका विषयहरूलाई चाहिँ माथि उत्थान गर्नको निम्ति र कपिलवस्तुलाई साँच्चै रूपान्तरण गर्नको निम्ति र सँगसँगै देशको मुलुकको चाहिँ मुहारलाई रूपान्तरण गर्नको निम्ति मेरो उम्मेदवारी हो।
यसैबीच युवा नेता आशिष शर्मा उपाध्याय क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिनु भएको छ। उहाँले युवाको सहभागिता, पारदर्शिता र स्थानीय तहको जवाफदेहितालाई आफ्नो चुनावी एजेन्डा बनाएको बताउनुभयो।
भाद्र 23-24 मा भएको जति जेनजीको आन्दोलन पछि मुलुकले पक्कै पनि एउटा चुनाव मात्रै पाएको होइन, त्यसमा परिवर्तन खोजेको छ। यो परिवर्तन खालि म युवाको प्रतिनिधि गरेर अग्रजहरूको सम्मानसहित अब आउने दिनमा कपिलवस्तुको लागि एउटा दरिलो आधार भएर म उभिन चाहन्छु।
जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुका अनुसार विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार गरी करिब 85 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन अधिकृतहरूले उम्मेदवारी दर्ता प्रक्रिया शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको जानकारी दिएका छन्। उम्मेदवारी दर्ता सम्पन्न भएसँगै अब चुनावी प्रचार प्रसार तीव्र हुने देखिएको छ। प्रमुख दलहरूबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ भने स्वतन्त्र र नयाँ दलहरूको उपस्थितिले निर्वाचनलाई थप रोचक बनाउने अपेक्षा गरिएको छ। कपिलवस्तुका मतदाताहरू पनि यसपटकको निर्वाचनलाई चासोका साथ हेरिरहेका छन्।